पानीको चरम अभाव भएपछि अछामका सामुदायिक विद्यालयका विद्यार्थी पानीको बोतल बोकेर विद्यालय जान बाध्य छन्। विद्यालयमा पानी नभएपछि पुस्तकसँगै जर्किन र डब्बामा पानी लिएर घन्टौं हिँडेर बालबालिका विद्यालय जाने गरेका छन्।
हाम्रो विद्यालयमा धेरै पानीको समस्या भएको छ। हामीलाई पानी हामीले घरबाट बोकेर ल्याउनुपर्छ। पानी नपाएर हाम्रो यो पढाइको समस्या धेरै बाधा पुगेको छ। हामीले पानी खान 1-1.5 घन्टा हामीलाई धेरै टाढा जानुपर्छ।
पानीका लागि हामीले पढाइमा बाधा पुरेको छ। हामीले पानी खान टाढा जानुपर्छ। हामीले पढाइको समस्या भएको छ पानीका लागि।
विद्यालयहरूमा पानीको अभावले पठनपाठन प्रभावित हुँदा पनि सरोकारवालाले व्यवस्थापनमा चासो नदिएको विद्यालय प्रशासनको भनाइ छ।
पानीको यति आवश्यक छ, लाग्छ पानीको पानी आएपछि मात्र यहाँ विद्यार्थीहरूलाई पुग्छ, नत्र यो ठाउँमा पानीको मुहान कतै पनि छैन। चैत वैशाखदेखि यहाँ पानीको हाहाकार मचिरहेको छ।
स्थानीय सरकारले विद्यालयमा भएको खानेपानी समस्या समाधानको लागि पहल भइरहेको प्रतिक्रिया दिएको छ।
बस्ती धेरै छन्, पानी अत्यन्तै कम छन्, मुहानहरू पुरै पुरै सुक्दै गएको अवस्था छ। अब यहाँका दाजुभाइहरू अत्यन्त पानीबाट वञ्चित भएको देखिन्छ। अब मेरो तर्फबाट मैले अब जिम्मेवारी धेरै रहेको हुनाले मैले अब यहाँका दाजुभाइहरूलाई 3-4 वर्षभित्रै पुरै गाउँहरूलाई पानी खुवाउने वातावरणमा लागिरहेको।
खानेपानीको मात्र होइन, भौतिक पूर्वाधारको पनि समस्या छ। अधिकांश विद्यालयको भवन जीर्ण भएका छन्। जीर्ण भवनमा जोखिम मोलेर विद्यालय सञ्चालन गरिएको छ। सुशील भण्डारी, अछाम।